अहिले पनि मुलुक ठिक बाटोमा आइसकेको छैन। एउटा राजनैतिक दल अथवा केही राजनैतिक दलहरू चुनाव हार्दैमा र अर्को कुनै राजनैतिक दलले चुनाव जित्दैमा देशको समस्या समाधान हुन्छ र राजनीति स्थिर भएर जान्छ भन्ने कुरा गलत हो। तपाईहरूले स्मरण गर्नुहोस्, हामी नेपालीहरू छोटो सम्झिन्छौँ, विगतलाई तुरुन्तै भुलिहाल्छौँ। अहिले केही मानिसहरूलाई भ्रम छ कि एउटा राजनैतिक पार्टीले झन्डै 2/3 बहुमत ल्याएको छ, अब 5 वर्ष कसले के गर्छ, 5 वर्ष ढुक्कले अब सरकार चल्छ, तिमीहरू हेर्दै गर भन्ने मानिसहरू पनि छन्। तर नेपालको राजनीतिमा हामीले नबिर्सनु पर्ने र खास गरी अहिलेको जित्यौँ भन्नेहरूले नबिर्सिनु पर्ने कुरा के छ भने, जब जब नेपालको संसदीय चुनावमा कुनै पनि राजनैतिक दलले संसदमा एकल बहुमत प्राप्त गर्यो, त्यो संसदले 5 वर्ष काम गरेको छैन र 5 वर्ष टिकेको छैन। 2015 सालमा, 2048 सालमा, 2056 सालमा, 2074 सालमा यस प्रकारका बहुमतहरू संसदमा विभिन्न राजनैतिक दलहरूले प्राप्त गरेका थिए। तर ती कुनै पनि संसद 5 वर्ष टिकेन अथवा त्यो कुनै पनि बहुमत 5 वर्ष टिकेन। त्यसकारण अहिले पनि एउटा पार्टीले बहुमत प्राप्त गर्यो भनेर 5 वर्ष सरकार जान्छ भनेर हामी ढुक्क हुनुपर्ने परिस्थिति छैन मात्र होइन, यो सरकारका प्रारम्भिक क्रियाकलापहरू अहिले हेर्दाखेरि पनि हामी आश्वस्त हुने ठाउँहरू भेटिँदैन। हिजो अस्ति चुनावमा हारेको राजनीतिक दलले अहिले नै यति चाँडै प्रतिक्रिया व्यक्त गर्ने बेला भएको छैन, तर फेरि पनि भन्छु, प्रारम्भिक लक्षणहरू ठिक छैन। प्रधानमन्त्री संसदमा नजाने, आफैले प्रस्तुत गरेको आफ्नै नीति कार्यक्रम पढ्दा पढ्दै बिचैमा निस्किएर हिँड्नेदेखि लिएर छापामार शैलीमा फेरि संसदमा आएर ल सोध्नुहोस् तपाईँहरू के सोध्नुहुन्छ भनेर स्कुलमा कहिलेकाहीँ क्लास चलिराखेको बेला हेडसरै छिर्दिएर आफैले चाहिँ त्यो प्रश्न गर्न थाले जस्तो थालेर जुन क्रियाकलाप गर्नुभयो मात्र होइन, जुन अभिव्यक्ति आयो त्यसले यो सरकार कति अपरिपक्व छ र कति अपरिपक्व ढङ्गले चलिराखेको छ भन्ने कुरा प्रष्ट हुन्छ। एउटा सरकार नेतृत्व गरेको प्रधानमन्त्रीले गलत क्रियाकलाप गर्दाखेरि उनका अपरिपक्व क्रियाकलापले प्रधानमन्त्री, उनले नेतृत्व गरेको सरकार, उनलाई प्रधानमन्त्री बनाउने पार्टी मात्रैले दुःख पाउँदैन, सिङ्गो देशले दुःख पाउँछ। अहिलेको प्रधानमन्त्री अथवा कुनै पनि प्रधानमन्त्री एउटा पार्टीको मात्रै हुँदैन, देशको हुन्छ। उनले राम्रो गरे सुख सुविधा हामी सबैले पाउँछौँ, देशले पाउँछ। उनले गल्ती गरे भने त्यसको सजाय सिङ्गो देशले